कोरियातिर छौँ है।
होइन होला। के हो?
यस्तो त हुनु नपर्ने थियो। ओ भाइ साहब, अहिले मेरो विचारमा कति बज्यो होला भने कति ल टाइमै देखाएन त हौ। ए 11:45 भएछ होइन। 11:45मा टक्कसँगले मौसम पनि क्लियर छ। अहिले चाहिँ हामी कहाँ छौँ सोचिरहनु भयो होला। बाटो हेरेर काट्नुपर्छ है। अनि हाम्रो यो गाउँ जाने बाटोमा त मान्छेभन्दा पनि धेरै मुर्छै हातमै गर्छ त। यहाँबाट चाहिँ उकालो जानलाई सुरु भयो होइन। हजुर। सो अहिले चाहिँ म राधाको भिडियो गरिदिँदैछु। बाइकमा सर आउनुभएको हेर्नलाई त टर्निङ पनि सही छ है। तर यो कुरा आधालाई चाहिँ नभन्नु होला नि, फेरि भनिदिनु होला तपाईँहरूले त्यहाँ। गजब भयो। सो अब चाहिँ हामीले फोटोसोटो पनि खिचेर हामी अब चाहिँ लाग्न लागिसक्यौँ होइन। सो हेर्दै गर्नु होला, यस्तो राम्रो भ्यू छ। अब तपाईँहरूलाई म जुम गरेर देखाइदिन्छु, यता नजिक ल्याएर यस्तो गरेर यस्तो गरेर हेर्दाखेरि सही छ भ्यू है। यहाँ चाहिँ यति चाहिँ के हो यस्तो कालो के भएछ यहाँनिर चाहिँ? आगो लागेको छ क्या हो? बादलमा पनि आगो लाग्यो क्या हो त्यहाँनिर हेर्दा त? त्यस्तो त होइन होला, तर राम्रो छ भ्यू है। हेर्नु होला है त। यहाँ चाहिँ हरियाली नै हरियाली देख्न पाउनुहुन्छ तपाईँहरूले होइन। तलतिर गएपछि अब अहिले एकछिनपछि अहिले चाहिँ हरियाली देख्न पाउनुहुन्छ। एकछिनपछि चाहिँ तपाईँहरूले के देख्न पाउनुहुन्छ भने तलतिर गएपछि हिलो बाटो पनि देख्न पाउनुहुन्छ होला मेरो विचारमा। तर आज यस्तो मौसम क्लियर छ नि त, त्यही भएर पानी परेको छैन होला। बाटो राम्रो त के होला भन्नु, तलतिर गएपछि हेर्नु होला होइन। म त बाइकलाई पनि ग्यास्ट्रिक भएछ भन्दा
बाइक पनि पार्न थाल्यो।
त्यही भनेको मैले चाहिँ बाइकले के गर्छ आज यो बाइक पनि हामी जस्तै बुझ्ने हुन थालेछ कि क्या हो भन्न थालेको। तर त्यस्तो नहुन पनि सक्छ, हुन पनि सक्छ। अन्त मान्छेहरू पनि अलिक बुझ्ने हुनुपर्ने हो क्या। अब सबै कुरामा चाहिँ एकजनाको मात्रै गल्ती हुँदैन, दुईजनाकै हुन्छ होइन। अब उनीहरूको गल्ती पनि हुनसक्छ, उनीहरूको पनि हुनसक्छ, जसको पनि हुनसक्छ, तर दिनुपर्ने हो क्या उनीहरूलाई नै राम्रो हुन्थ्यो नि हेर त, पिच भयो भने त।
अनि त्यहाँ धुलो पनि नआउने हेर्नु, यस्तो
सर हामीलाई पनि सर र जान मिल्ने हुन्थ्यो उहाँहरूलाई अन्त के हो यस्तो?
घर हुन्थ्यो।
लौ न नि लौ, यस्तो त हुनु नपर्ने थियो। आयो आयो बाइक त आयो, गाडी त हामीसँगै आउनु खोज्छ त। ओ बाटो त के हो यो? म त अहिलेसम्म याद नगरिकन बसेको त। छेउबाट चाहिँ म चढ्यो चढ्यो चढ्यो। तेरिका बाटो त।
ट्र्याक्टर हिँड्न नि गाह्रो रहेछ। दाइ, धान रोप्न लागेको हो? सुन्नु, धान रोप्न लाग्नु भएको? सुन्दै सुन्नु भयो। ए, रोडमा त धान
रोडमा धान रोप्न लागेको
अन्त आकाशतिरको मौसम हेरेर त भुइँतिर त हेर्न नि मन नलाग्ने रहेछ। यतातिर त के बिजोग भएको हो यस्तो। अहिले चाहिँ हामी नेपालको कोरियातिर छौँ है। कोरियामा पनि यस्तो हुन्छ र? ए, कोरियन कुकुरहरू। ऊ अर्को आयो झन्नै टायर मुनि आएको। आम्मा, आज के हो, कुकुर जातिलाई किन दशा लागेको छ? ओहो, कस्तो दामी भ्यू के। भिडियो नगरैकन जाउँ भनेको त मनले मान्दैन नि त। यस्तो दामी भ्यू छ। ओ ओ ओ ओ ओ ओ ओ। डेन्जर को त भरै नहुने, जहिले दुःख दिएको त्यही गर्छ। यति अगाडि हामीलाई दुःख दिएको थियो, अहिले तिमीतिर दुःख दिनु भएको छ अरे। थाहा नै होला तपाईँहरू कतिजनालाई न्युज हेरिरहनुहुन्छ होइन, न्युजमा पनि आएको थियो होला यहाँ त्रिवेणीतिर बाढी आएको कुरा। अब मेलम्चीतिर त अब भयानक नै आएको हो। तपाईँहरू मुटु काम्ने रहेछ नि त यहाँको थर्काइले त। के गरे होला त यस्तो बाटोमा ढुङ्गा ल्याएर हाल्नु। ओहो, बाइकमा पनि झन्डै निदाएछु म त। अब के भन्नु भने अहिले चाहिँ तपाईँहरूले सोचिरहनु होला म कहाँ छु भनेर होइन। अहिले चाहिँ म भुइँमाथि ढुङ्गामाथि छु, बाइकमाथि छु अनि मेलम्ची गढमासतिर लागिसकेको छु। सो तपाईँहरूले मेलम्ची देख्न पाउनु भएन, अब अगाडितिर हेर्नु होला। ओहो, के हो यो त?
अब रबरको बाटो सुरु भयो। अघिको रमाइलो दृश्य हेर्दाखेरि यो अब एकदम मनै खिन्न लाग्ने छ।
पिच।
के गर्नु अब, यस्तो बाटो हिँड्नु परेको छ।
ओहो,
अब त छिर्यो नि।
आयो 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 आयो। अन्त गइगयो। ओहो दाजु एकछिन। आम्मामा, नाच्छ त बाइक त।
बाइकले पनि डान्स गर्दो रहेछ।
ओ। ओहो, हाल्दै भएछ यहाँ त।
कति धेरै हिलो सिलो मेरो जुत्तामा।
मेरो चाहिँ के भएछ यो? यस माथि नै गएर सफा गरौँला है त, है है त, है। ल ल, अबको आजको अपलोडिङ पनि मेरो विचारमा म यहीँ इन्ड गर्छु होला होइन। सो लास्टसम्म हेरेर जति पनि सबैजनाले माया देखाइदिनु भयो उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अब आउने भ्लगहरूमा भेट्दै गरौँला है। आजको भ्लग चाहिँ एकदम रमाइलो भयो, अनएक्सपेक्टेड भयो। बाटो यस्तो छ होला भनेर मैले सोचेको पनि थिएन, सोच्न पनि चाहँदैन थिएँ, तर सोच्नु पऱ्यो, देख्नु पनि पऱ्यो। अब नयाँ नयाँ भ्लगहरूमा भेट्दै गरौँला।
धन्यवाद, बाई बाई।